अनि जनतापछि चाहिँ हामी विभिन्न जनप्रतिनिधि भयौँ, व्यवसायी भयौँ या विभिन्न भयौँ, राजनीतिक दलहरू भयौँ होइन। त्यसपछि अब हामी जनप्रतिनिधि भएपछि ठ्याक्कै हामीले जनताको आवाज नै सबैभन्दा पहिलो प्राथमिकताको रूपमा हामीले लिनुपर्छ र ती कुराहरू लिएको जानकारी पनि गराउन चाहन्छु। किनकि हिजो जनताले बक्समा अब यो छलफल नभइकन टिप्पर बन्द गरिदिउँ भन्नु भयो, हामीले टिप्पर बन्द नगरपालिकाबाट टिप्पर बन्द गऱ्यौँ। किन भन्दाखेरि हामी जनप्रतिनिधि थियौँ, सबभन्दा पहिला हामीले जनताका आवाजहरू सुन्नुपर्दछ र दोस्रो फेजमा आएर हामी सबैका पनि जनप्रतिनिधि हो, हामी व्यवसायका पनि जनप्रतिनिधि हो, यहाँका हरेक पेसागतसँग सम्बन्धित व्यक्तिको पनि हामी जनप्रतिनिधि हो र त्यसको निम्ति हामीले जुन 5 वर्षसम्म चुनिएका छन् त्यो पदसम्म हामीले चाहिँ त्यो जुन पदमा रहँदासम्म हामीले एउटा न्यायोचित निर्णयहरू गर्नुपर्दछ र त्यो निर्णय क्रममा हामीले कामहरू अगाडि बढ्नुपर्छ र त्यसै ढङ्गले अगाडि बढाइरहेको छ। र हिजोभन्दा अहिले हिजो जनप्रतिनिधि नहुँदा अवस्थाभन्दा जनप्रतिनिधि हुँदा अलिकति बेहतर भए, अब त्यसपछि फेरि राम्रो राम्रो अलिकति तहगत रूपमा सुधार गर्दै जाने कुरा हो। ठ्याक्कै अब कुनै कुनै कुराहरू हामीले प्रयास गरिरहेका छौँ, हाम्रो सोच एउटा राम्रो ढङ्गले अगाडि बढ्ने कुराहरू हामीसँग रहँदा रहँदा पनि कहिलेकाहीँ हामीसँग विभिन्न कारणले गर्दाखेरि हामीले गर्न नसकिरहेका हुन्छौँ र त्यस सवालमा जनताले ठ्याक्कै भनिदिएपछि हामीले ती कुराहरूलाई चाहिँ अगाडि बढाइरहेका पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। र मुख्यतया हामीले नयाँ एउटा टिम आइसकेपछि जुन रूपमा मेयर साहबदेखि लिएर हामी सबै जनप्रतिनिधिहरूले एउटा के अथोट गरेका थियौँ भन्दाखेरि हिजोभन्दा आज राम्रो गर्छौँ, हिजो बेथिति थियो भने त्यसलाई चाहिँ हामी सकभर हामीले शून्य नै पार्छौँ, नत्र भए हिजोभन्दा कम गर्छौँ भन्ने ढङ्गले गऱ्यौँ। र जनताले चाहिँ एउटा ढङ्गले जुन रूपमा विभिन्न खानिकादेखि लिएर जग्गा व्यवस्थापनकादेखि कुराहरूदेखि लिएर ती कुराहरूलाई पनि हामीले ठ्याक्कै रोकेका थियौँ र त्यसमध्ये हामीले आफ्नो स्रोत साधनले भ्याएसम्म, हाम्रा कर्मचारीले भ्याएसम्म हामीले चाहिँ गैर ढङ्गले जुन रूपमा गतिविधि गर्नेहरूलाई ठ्याक्कै धेरैलाई हामीले चाहिँ समाएका अवस्था पनि थियो। यद्यपि हामीले टोटलै न्यूनीकरण गर्न सकेनौँ होला, त्यो आफ्नो ठाउँमा छ, तर हामीले धेरैभन्दा धेरै नियम र नीतिलाई चाहिँ फलो गर्ने गरी विभिन्न काम विभिन्न यो सेक्टरमा मात्र होइन, हरेक सुधारका नगरपालिकाको हरेक क्षेत्रको सुधारका निम्ति हामीले कामहरू अगाडि बढाइरहेको जानकारी गराउन चाहन्छु। र कुनै कुनै कुराहरू हामीले नदेखेका पनि हुन्छन् र जुन रूपमा तपाईँले सुझाव दिनुहुन्छ त्यसलाई हामीले चाहिँ सकभर कार्यान्वयन गर्ने कामहरू पनि गरिरहेको तपाईँ जानकारी गराउन चाहन्छु। र हामीले हिजो अस्ति मात्रै भने कुनै कुनै कुराहरू वडा अध्यक्ष मात्रसँग पनि सम्पर्क गरेर छ नि ठ्याक्कै हुन सक्ने कामहरू पनि धेरै ठुलो ठुलो ढङ्गले लानुहुन्न पनि म भन्न चाहन्छु। किन भन्दाखेरि त्यसो गर्दाखेरि यसमा हामी बिचमा चाहिँ समाजमा अन्य व्यक्तिहरूले फाइदा लिन सक्छ र समाज उच्छृङ्खल हुन सक्दछ। त्यसतर्फ पनि हामी सचेत हुनु जरुरी छ। र हामीले जहाँसम्म छ अहिले हामीले चलिरहेको सरुणदेवी को विषयमा पनि कुरा गर्दाखेरि कतिजना हिजो स्वीकृति दिइरहेको हो, आइ गरिरहेको हो, तर पनि त्यसलाई चाहिँ सिस्टमेटिक ढङ्गले चाहिँ गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ यस्तै जनताहरूसँग छलफल गरेर, यहाँका जनताहरूसँग छलफल गरेर, यद्यपि हामीले सबै जनताहरूसँग छलफल गर्न सकेनौँ होला, त्यो आफ्नो ठाउँमा रह्यो, त्यसरी हामीले अगाडि बढाइरहेको छौँ। र जुन आज ट्रिपरको सम्बन्धमा कुरा छन् त्यसमा चाहिँ अब हामी न्यूनीकरण कसरी गर्ने, नियमन कसरी गर्ने र आजका यी हाम्रा शङ्खरापुरमा धेरै विषयहरू छन्, त्यसमध्ये आज भएको विषयमा चाहिँ हामीले चाहिँ एउटा धेरै राम्रो ढङ्गको चाहिँ के के कुराहरू गर्दा चाहिँ आज हामीले चाहिँ अझ राम्रो हुन सक्छ र हामीले आफ्नो दिमागले भ्याएसम्म जनप्रतिनिधिले आफ्नो ढङ्गले गर्नसम्म त गरेका छौँ, तर आज आएका सुझावहरूलाई चाहिँ हामीले चाहिँ एउटा कलेक्सन गरेर भोलिका दिनहरूमा चाहिँ अझ राम्रो हुने ढङ्गले अहिले 8 बजीदेखि 4 बजीसम्म त हामीलाई सरकारले पनि टिप्पर चलाउने भन्ने ढङ्गको छ है, तर अब हामीले गर्दाखेरि कम्तीमा त्यहाँ छापदेखि नै हामीले रोक्न सक्यौँ भने त यहाँसम्म आउँदा त 8:30 9 बजे बस्न सक्छन् या के हुन्छ, त्यसको विषयमा चाहिँ अब हामीले चाहिँ एउटा गम्भीर ढङ्गले चाहिँ यो विषयमा चाहिँ भोलि पनि यस्ता गल्तीहरू नहुने गरी चाहिँ गर्न सक्यो भने यो आजको बैठकले पनि एउटा सार्थकता पाउँछ। र यस्तै यस्तै विषयहरूमा कुन कुन विषयहरू छन् ती कुराहरू जनता र हामीसँग समन्वय नहुँदा पनि ती कुराहरू चाहिँ गलत अर्थमा गइरहेका हुन सक्दछन् र ती कुराहरूलाई पनि जनतासँग पनि एउटा कसरी सुसज्जित गर्ने, एउटा टिम पनि यस्तो अनुगमन गर्ने, विभिन्न कुरामा गर्ने एउटा टिमहरू पनि सहयोग गर्ने गरी हामीले व्यवस्था गर्न सक्यौँ भने।
कम्ती न हामीले जनताको तर्फबाट पनि भइरहेका आवाज आइरहेका कुराहरूलाई हामीले चाँडोभन्दा चाँडै चाहिँ सम्बोधन गर्न सक्ने अवस्था रहन चाहन्छु। वास्तवमा हामी जनताको नोकरै बन्छु भनेर आएका हौँ। हामी कहिले पनि जनताका मालिक बन्ने चाहिँ हामीले चाहिँ कुचेष्टासम्म पनि गरेका छैनौँ र गर्नेवाला पनि छैनौँ। किन भन्दाखेरि हामी जनताका नोकरै हौँ, तर हामीलाई चाहिँ नोकरभन्दा पनि तल्लोसम्म चाहिँ नराखिदिन पनि म चाहिँ छ नि कम्ती न तीसम्म चाहिँ म अनुरोध गर्न चाहेँ। र आज मैले भने कि यसमा अब मेयर साहब पनि धेरै ढङ्गले लागिरहनु भएको छ। कम्ती न नगरपालिकामा पनि विभिन्न समितिहरू हुन्छन्। मेयर साहबले त उहाँ सबैलाई चाहिँ छ नि कम्ती न समन्वय गरिने हो। अब कुनै ठ्याक्कै यो एउटा समितिले काम गर्न नदिँदाखेरि अलिकति समस्या उत्पन्न हुन्छ र विभिन्न समितिहरूले नचलिँदा हुन्छ। त्यसको चलायमान गर्नको निम्ति पनि लाग्दछ मेयर साहबले धेरै प्रयत्नहरू गरिरहनु भएको छ र हामी आफ्नो ढङ्गले पनि हाम्रो आफ्नो आफ्नो समितिलाई चाहिँ कसरी काम गर्यो भने काम गर्न सक्यो भने निश्चित रूपमा धेरै राम्रो शंखरापुर बनाउनलाई त्यसले मद्दत गर्दछ। र मलाई लाग्दछ धेरै ठाउँ हामीलाई पनि निर्देशन दिइसक्नु भएको छ र विभिन्न मेयर साहबले अन्य आफ्ना जिम्मेवारी समितिहरूलाई पनि निर्देशन भएको छ र त्यसअनुसार चाहिँ हामीले चाहिँ एउटा एउटा गरी चाहिँ छ नि समाधान गर्न सक्यौँ भने निश्चित रूपमा धेरै कुराको चाहिँ सबै सहीमा सही नभए पनि कम्ती न राम्रो ढङ्गको कतिवटा कम्ती न सयमा सय नभए पनि 50-60वटा राम्रो भयो भने फेरि अर्को ती बाँकी कामहरूलाई पुरा गर्नका निम्ति यसले चाहिँ सहज हुन्छ र हामी गरिरहेका छौँ र गर्नु पनि पर्छ। र व्यवसायको सवालमा जनताको तर्फबाट पनि आएका कुराहरूलाई चाहिँ अत्यन्त जिम्मेवारीका साथ हामी गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। मैले भर्खरै भने अहिले भर्खरै हामी यहाँ बसिरहँदा रहँदा पनि फेरि अर्को कार्यक्रममा जानुपर्ने र के गर्ने त्यो ठाउँमा जान नसक्यो भने फेरि अर्को खालको समस्या आउने भएको कारणले गर्दाखेरि म तपाईँहरूको यो सुझावलाई यहाँ हाम्रा सरहरू पनि हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ र अन्य हाम्रा सहकर्मी वडाध्यक्ष साथीहरू हुनुहुन्छ, उहाँहरूको निश्चित रूपमा हामीले पनि रिपोर्ट गरेका छौँ र त्यो विषयमा चाहिँ अब आजको बैठकले कम्ती न यो छलफलले एउटा सार्थकता पाउने गरी निष्कर्ष निस्किने गरी आज एउटा कम्ती सल्लाह मात्र भयो, भोलि गएपछि ती कुराहरू नबिर्सिने गरी चाहिँ एउटा हामीले चाहिँ आज निष्कर्षका साथ अगाडि बढ्छ भन्ने मैले विश्वास दिएको छु। र वास्तविक रूपमा धेरै कुराहरू सम्पदा बस्तीका कुराहरूको टिपर को पनि दिललाई एकदमै राम्रो ढङ्गले चाहिँ भन्नुभएको छ र राख्नुभएको छ। त्यो निश्चित रूपमा हामी त्यो गर्ने प्लानिङमा पनि छौँ। अहिले यो एउटा टिप्पणी नभए पनि कम्ती न चार पाङ्ग्रे मात्र नभए पनि अब निश्चित समयसम्मको निम्ति अहिले यो हाम्रो घर निर्माण गर्नेलाई पनि समस्या नहुने गरी ठुलोलाई नचलाउने गरी र एकचोटि बृहत रूपमा छलफल गरेर नै हामी अगाडि बढाउने सोचमा छौँ। कम्तीमा जनप्रतिनिधिले मात्र निर्णय गर्दाखेरि कम्तीमा यसले चाहिँ भोलि फेरि पछाडि फर्क्ने ढङ्गले चाहिँ हामीले चाहिँ निर्णय गर्नु हुन्न भन्ने हिसाबले हामीले राजनीतिक पार्टीदेखि लिएर सम्बन्धित व्यवसायदेखि लिएर टोलका प्रतिनिधिदेखि लिएर सबैसँग यसै गरी छलफल गर्दै हामीले चाहिँ एउटा त्यो विषयमा पनि हामीलाई चित्त दुखिरहेछन्, किनकि अहिले सम्पदा बस्ती भइरहेछन् होइन। यहाँ त्यसमा चाहिँ अब चाँडै इँटा थापिरहेको छ, त्यो इँटाहरू चाँडै नै बिग्रिने अवस्था रहन सक्छ। त्यो रहँदा रहँदै पनि हामीले चाहिँ एउटा सबैसँग छलफल नगरिकन चाहिँ एकलोटी ढङ्गले एउटा जनप्रतिनिधि निर्णय गर्दा त्यसले चाहिँ नराम्रो सन्देश नजाओस् भन्नको निम्ति त्यसतर्फ हामी सचेत छौँ र हामी हरेक विषयसँग चाहिँ हामी सचेत छौँ। तर हामीसँग सयौँ डेढ सयौँ इस्युहरू छन्, ती इस्युहरूलाई चाहिँ प्राथमिकता आधारमा पहिला गर्नुपर्ने कामहरूदेखि लिएर ती सबैलाई चाहिँ हामीले प्राथमिकताका साथ अगाडि बढाएर लैजाने तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्दै जुन रूपमा तपाईँहरूले जुन रूपमा कुराहरू राख्नुभएको छ जनताको तर्फबाट एकदमै सान्दर्भिक कुरा छन्, अत्यन्त आवश्यक कुरा राख्नुभएका छन् र त्यसका निम्ति हामी क्रमिक रूपमा कुनै हामीले नीति नियमलाई पनि पालना गर्नुपर्ने हुन्छ, व्यवहारिकतालाई पनि कुनै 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 ठाउँमा हेर्नुपर्ने अवस्था रहन सक्छ र त्यसमा चाहिँ जनप्रतिनिधिको नाताले हामीले न्यायिक रूपमा निर्णय गर्ने पूर्ण एकमत प्रतिबद्धता जनाउँदै हामी सबै सरकारवालाहरू, हामी सबै स्टेक होल्डरहरू हामीले एक आपसमा हामीले गर्नुपर्ने आफ्ना काम कर्तव्यहरूको निम्ति हामीले गर्नुपर्ने काम पनि हामी गर्छौँ र अन्य निकायहरूलाई चाहिँ गराउनुपर्ने काममा पनि हामी त्यतिकै लाग्छौँ भन्ने प्रतिबद्धताका साथ म आफ्नो भनाइ राख्दै बिदा हुन्छु। धन्यवाद।